जय मसीह की गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेकधाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ विश्वास मात्र गर। यो भनाइ प्रभु येशूको हो। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू एकपटक एउटा डुङ्गाबाट समुद्रको पारिपट्टि जानुभएको थियो। भिडले उहाँलाई वरिपरि घेर्यो र सभाघरको शासक उहाँ भएकोमा आउनु भएर बडो चिन्तासहित भन्नुभयो कि मेरो सानी छोरी मर्न लागेकी छे, कृपया आउनुहोस् र यिनलाई निको पारिदिनुहोस् भनिकन उहाँले यसरी बिन्ती गर्नुभयो। यो पछि प्रभु येशू उहाँको घरमा, सभाघरको जो मुख्य व्यक्ति शासकको घरमा उहाँ जान हिँड्नुभयो। जान हिँड्दै गरेको अवस्थामा त्यहाँ एउटा खराब समाचार आयो। अब उहाँलाई किन दुःख दिनुहुन्छ, तपाईँकी छोरी मरी भनेर चाहिँ त्यो प्रकारको खराब समाचार आएको अवस्थामा प्रभु येशूले भन्नुहुन्छ कि नडराऊ, विश्वास मात्र गर भनेर चाहिँ भन्नुभएपछि पछि गएर प्रभु येशूले त्यो ठिटीलाई, त्यो 12 वर्षको केटीलाई निको पारिदिनुहुन्छ। यो घटना मर्कुसको पुस्तक 5 अध्यायको 21 पददेखि केही पदहरूमा लेखिएको छ र यो घटना म पढिदिँदछु। यहाँ यस प्रकारले लेखिएको छ, जब येशू फेरि डुङ्गामा समुद्रको पारिपट्टि जानुभयो तब एउटा ठुलो भिड उहाँको वरिपरि भेला भयो। उहाँ चाहिँ समुद्रको किनारमा हुनुहुन्थ्यो। सभाघरका शासकहरूमध्ये याइरस नाउँ भएका एकजना उहाँ कहाँ आए र उहाँलाई देखेर उहाँको पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस्। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँको सानो छोराछोरी कुनै छन् र ती छोराछोरी एकदमै बिरामी परे र उपाय नै नहुने प्रकारको अवस्थामा गयो भने एउटा बुवाको नातामा, एउटा आमाको नातामा जस्तो विचलित तपाईँ म हुन्छौँ, त्यही प्रकारको अवस्थाहरू हुँदछ। मलाई एक समयको कुराको याद छ। हामी एक ठाउँमा मेरो बहिनीको घरमा, बिहा गरेर गएको बहिनीको घरमा पाहुना लाग्न पुगेका थियौँ र आधा रातमा करिब 1 बजी राति मेरो जेठा छोरा एकदमै फत्र्याक फत्र्याक रुन सुरु गर्यो र यो अवस्थामा हामी एकदमै विचलित भयौँ। तर प्रभुको सहायता पछि भयो, बाबु ठिक भयो। तर त्यो अवस्थामा अब हामी के गर्ने कसो गर्ने प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दाखेरि पनि साम्य भइहालेको जस्तो भएन। त्यो अवस्थामा म बाउको हृदय एकदमै विचलित भएको मलाई महसुस भएको थियो र त्यही प्रकारको अवस्था यहाँ याइरस जो सभाघरको शासकको हृदयमा भएको हुनपर्दछ र उपायमा उहाँले प्रभु येशू सम्झिनुभयो, उहाँले चङ्गाई गर्नुभएको कुरा सम्झिनुभयो, मरेका मानिसहरूलाई बिउताएको कुराहरू उहाँले सम्झिनुभयो र कुद्दै कुद्दै यी विभिन्न ठाउँहरूमा नगइकन प्रभु येशू भएकोमा उहाँ आउन भइकन उहाँले प्रभु येशूलाई बिन्ती राख्नुभयो, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस्, त्यो निको होस् र बाँचोस् भनेर चाहिँ उहाँले त्यो भन्दै हुनुहुन्छ। यसको अर्थ छोरी साह्रै सिरियस हुनुपर्दछ र याइरसले यो पनि देखेको हुनुपर्दछ। तपाईँले प्रार्थना गरिदिनुहोस् भन्नु भएन, उहाँले तपाईँको हात मेरो छोरीमाथि राखिदिनुहोस् भनेर चाहिँ त्यो बिन्ती गर्नुभयो। कारण प्रभु येशूले छुँदाखेरि मानिस निको भएको उहाँले देखेको हुनपर्दछ। र त्यो पछि 24 पदमा तब येशू तिनीसँग जानुभयो भनेर चाहिँ यहाँ यस प्रकारले लेखिएको छ भने एकै पटक म 35 पददेखि पढिदिन्छु, किनकि बाटोमा त्यहाँ अर्को चङ्गाईको घटना पनि घटेको छ। 35 पददेखि यही याइरसको छोरीलाई निको पार्न जाँदै गर्नुभएको घटनालाई निरन्तरता दिँदाखेरि 35 पददेखि यहाँ यस्तो कुराहरू छ। उहाँ बोल्दै गर्नुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँकी छोरी त मरी, गुरुज्यूलाई अब अरू कष्ट किन दिनुहुन्छ? 36 पद, तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। यहाँ प्रभु येशूले त्यो जो खराब समाचार यी मानिसहरूले लिएर आएका छन् उहाँले पनि सुन्नुभयो, तर पनि उहाँले ध्यान दिनु भएन भनिकन यस ठाउँमा लेखिएको छ भने उहाँले जो बोल्नु भएको कुराहरू चाहिँ साहसका कुराहरू बोल्नुभयो, विश्वासका कुराहरू बोल्नुभयो र उहाँले भन्नुभयो, नडराऊ, विश्वास मात्र गर भनिकन यहाँ प्रभु येशूले उहाँहरूलाई प्रत्युत्तर दिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जिन्दगीमा हामी जिन्दगी लिएर गइरहेको अवस्थामा चाहे कहिले रोग बिमारका कुराहरू होस् यानि कहिले अन्य कुनै पनि घटनाहरूका कुराहरू किन नहुन्, ती कुराहरू हामीले जब सुन्दाखेरि हामीलाई आशै नभएका कुराहरू भएको, यानि माथि आकाश नै हाम्रो शिरमा खस्यो भन्ने जस्तो अवस्थाहरू आउन सक्दछ र दुष्टात्माले ल्याउन सक्दछ। र यहाँ याइरसलाई छोरीको जो समाचार सुन्दाखेरि त्यही नै भएको हुन सक्दछ र मानिसहरू आइकन तपाईँको छोरी त मरिसके भनेर चाहिँ बाटोमा भन्दाखेरि याइरस मूर्छा पर्ने प्रकारकै अवस्था उहाँलाई भएको हुन सक्दछ। तर प्रभुले त्यो कुरालाई नसुने जस्तो गरेर, कारण उहाँ त सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो, उहाँकै हातमा मृत्यु र जीवन थियो, मृत्यु र जीवन छ अहिले पनि। त्यसले गर्दाखेरि उहाँले मर्न नदिनु जेलसम्म त्यो व्यक्ति मर्नेवाला छैन र त्यसै कारणले गर्दाखेरि त्यो घटना दुष्टात्माले त्यस्तो प्रकारको मरिसकेको जस्तो बनाए तापनि प्रभुलाई खास अवस्था थाहा थियो। त्यसले गर्दाखेरि उहाँले त्यो कुराहरू सुने तापनि नसुने जस्तो गर्नुभइकन उहाँले भन्नुभयो, नडराऊ, विश्वास मात्र गर भनेर चाहिँ उहाँले भन्नुभयो। र यहाँबाट तपाईँले पढ्दै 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 तल जानुभएको खण्डमा प्रभु येशू याइरसको घरमा पुग्नुहुन्छ 41 पदमा। अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, तालिता कुमी, जसको अर्थ हो ए बालिका, म तिमीलाई भन्दछु उठ। अघि याइरसले मेरो छोरीमाथि हात राखिदिनुहोस्, हात राखेर निको पारिदिनुहोस् भन्नुभए जस्तो नै प्रभु येशूले त्यो बालिकाको हात समात्नुहुन्छ र त्यो बालिकालाई उहाँले चाहिँ तानेर भन्नुहुन्छ कि तालिता कुमी भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि त्यो ठिटी तुरुन्तै उठी भनिकन 42 पदमा लेखिएको छ। र हिँडडुल गर्न लागि त्यो 12 वर्षकी थिए। अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भए। र प्रभु येशू सृष्टिकर्ता परमेश्वरमा कुनै पनि कुराहरूको असम्भव छैन भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, याइरसलाई छोरी बिरामी परेर मरी भन्ने समाचार आए जस्तो नै हाम्रो जिन्दगीमा पनि यी विभिन्न प्रकारको अवस्थाहरूमा त्यस्तै आशाविहीन समाचारहरू आउन सक्दछ। आशाविहीन प्रकारको अवस्थाहरूलाई तपाईँले सामना गर्नुपर्ने हुँदछ। तर त्यो समयमा तपाईँ र मैले बिर्सन नहुने कुरा, यो छोरी याइरसकी 12 वर्षकी छोरी मरी, अब गुरुलाई किन दुःख दिनुहुन्छ भन्ने समाचारको उसमा उहाँले वास्ता नगरिकन नडराओ, विश्वास मात्र गर भनेर चाहिँ भन्नुभए जस्तै तपाईँको अहिलेको स्वास्थ्यको अवस्थालाई होस् यानि तपाईँको अन्य कुराहरूको अवस्थाहरू, जागिरको अवस्था होस् यानि व्यापारको अवस्था होस्, व्यवसायको अवस्था होस् यानि पढाइको अवस्था होस्, कुनै पनि अवस्थाहरू अब मर्यो भन्ने अवस्थामा पुगेको जस्तो भएर तपाईँ बडो निराशमा हुनुहुन्छ भने उहाँ 12 वर्षको ठिटी, मरिसकेको ठिटीलाई तालिता कुमी भनेर चाहिँ बचाउनुहुने परमेश्वरले यो समयमा तपाईँलाई भन्दै हुनुहुन्छ, नडराउनुहोस्, विश्वास मात्र गर्नुहोस्। उहाँले तपाईँको जीवनमा आश्चर्य कर्म गर्न गइराख्नु भएको छ। उहाँ चाहिँ आश्चर्य कर्म गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ तेस्रो दिनमा बौरी उठ्ने परमेश्वर, मरेको लाजरसलाई बौराएर उठाउनुहुने परमेश्वर, पानीमाथि हिँड्नुहुने परमेश्वर, 5 रोटी र 2 माछाबाट 5000लाई खुवाउनुहुने परमेश्वरदेखि लिएर उहाँले पानीलाई दाखमद्यमा परिणत गर्नुहुने परमेश्वर, उहाँ आश्चर्य कर्म गर्ने सृष्टिकर्ता परमेश्वरलाई तपाईँले विश्वास गर्नुभएको छ। र विश्वास गर्नुभएको छ भने तपाईँको जीवनमा त्यो मरिसकेका चिजहरू यानि आशाविहीन चिजहरू पनि अब उहाँले जीवित पार्न सक्नुहुनेछ। र उहाँले भन्दै हुनुहुन्छ, नडराउनुहोस्, विश्वास मात्र गर्नुहोस्। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।